तरुण तपसी, कविशिरोमणि लेखनाथ पौड्याल। तृतीय विश्राम। म पनि मुनि वाक्य माधुरी मुहुनीको बसवेसरी परी चुपचाप थिएँ सनै सनै, फिर निस्के मुनिका कुरा उनै। बित्यो वर्षा प्यारो जलन जलधारा छरी छरी, हरि ग्रीष्म ज्वाला सकल पृथ्वी शीतल गरी। पखेरामा लागि तुहिन गिरीको शङ्कर सरी, बस्यो यद्दा लेट्यो सुखमय हँसिलोपन धरी। कुवा खोला नाला सरदह तथा ताल तटनी, सबै सँगले झल्के अति विमल ए नामय बनी। जहाँ हेर्दा निलो गगन तल चुर्लुम्म सकल, डुबेको देखिन्थ्यो मुनि मनसरी स्वच्छ विमल। खुल्यो उद्योगीका शुभ दिवस जस्तै दश दिशा, निशाभन्दा राम्रा दिवस दिनभन्दा अझ निशा। शरदको शोभाले सब मलिनता दोष दबियो, आहा ध्वावा पृथ्वीमय भुवन यो कञ्जन भयो। तपस्याको छाया भुवनभर पारेर सबमा, बढौँ सुस्तै सुस्तै पर पर चढौँ नील नभमा। म भन्थे त्यो बेला पल पल ठुलो साहस धरी, बिचैमा चौतर्फ पशु धुरिन आए गरगरी। कहाँ मेरो त्यस्तो तप नियमको सिद्धि सपना, कहाँ छोटा पेटु अधम पशुको त्यो पशुपना। सिगौरी खेल्दै ती निहु पिहु झिकी लाख नथरी, निशाना मैलाई गरी खनिन आए वरिपरि। कुनै मुन्टै टोकु भनी नयन दिन्थे उपरती, कुनै खेल्दै चल्दै घुसु घुसु धकेल्थे मकनती। कुनै दल्थे मल्थे हर किसिमका युक्ति बलले, कठै यस्तै चाला सित कठिन धेरै दिन चले। यताको यो बाधा तल पयरमा कीट कठिन, तिखादारा धस्थे हर किसिमले जीवन लिन। झुकी त्यो मौकामा जिन तिन कडा आत्मबलको, सहाराले सारा मरिमरि सहे घात खलको। कतै छाला लत्क्यो बलसित कतै चर्र चिरियो, कतै पल्ट्यो आलो उकुच उसमा सुच भरियो। कतै तर्क्यो मर्क्यो तन सब सब घायल भयो, मलमपट्टि गर्थी फगत बिचरी नर्स नियति। कठै त्यो बेलामा कठिन जुन सङ्कष्ट सहन परेथ्यो तेले अनि बहुत गाह्रो छ कहन। परीक्षा हो वा त्यो परहित महामन्त्र जपको, थियो यद्दा दीक्षा विधि नियम त्यो तीव्र तपको। ममा त्यो बेलाको विकट खतवा दाग अझ छन्, कसैको जान्दैनन् मनुज सब अन्धा अबुझ छन्। कुनै जान्दो होता मनुज पर पीडा अलिकति, मलाई के पर्थ्यो उस बखत त्यो घोर फजिती। हजारौँ ती धक्का रगडहरू खाँदै हर घडी, हडी कापी कापी कठिनसित पुर्लुङ्ग नलडी।
किशोरावस्था त्यो जिन तिन बित्यो व्याकुल बनी, हटे सुस्तै सुस्तै नियति गतिले ती पशु पनि। नयाँ बढ्दो चढ्दो भए मधुर पानी पवनको, सुबिस्ताको साथै धृति र बल उत्साह मनको। उपाधि ज्वालाको प्रशम सब यो सिद्धि तरिका, जुट्यो जसले गर्दा पीर सब भुले जन्मभरिका। हावाको पानीको धरणी जननीको रसबल, लिँदै पिउँदै गर्दै पल पल सबै अङ्ग सबल। म त्यो चौबाटोमा अब अटल बलियो आसन कसी, जमे मेरो भित्री हृदय हुन थाल्यो अति खुसी। थियो मानु मेरो उस बखतको भाग्य हँसिलो, बहन्थ्यो चौतर्फी चमचम सफा कान्ति रसिलो। चरा त्यही मेरो मधुर मोहिनीको बस परी, परी जस्तै झर्थे प्रणयसित गर्दै चिरिचिरी। कतै सुस्तै झुल्थे चहचह गरी चट्ट शिरमा, कुनै खेल्थे डुल्थे कलरव गरी मस्त सुरमा। कुनै भन्थे राम्रो किसिमसित हामी सब चरा, यसैमाथि पारौँ अब गुण बनाएर बचरा। चुचो ठाडो पारी वरपर निहारी गमगरी, कुनै भन्थे भारी श्रुति मधुर झारी रसझरी। खुकला त्यो चौबाटो बहुत घचिलो ठाम छ सब, यहाँ चल्छन् लाखौँ शठपथिका गर्दै कटुरव। गुणी ज्ञानी ध्यानी ऋषिमुनिहरूसम्म सकल, चरामाथि गर्छन् हर तरहको बन्धन छल। यहाँ बस्दा हाम्रो उपर पछि पर्ला कि खतरा, भनी गर्थे कोही बहस बहुतै नीति चतुरा। कुनै भन्थे यसको रुचिकर जटा मण्डल जब, हुँदै जाला बढ्दै गगन तल चुम्बी अनि सब। सबैभन्दा माथि बसिकन गरौँला चहचह, झुली गाना गाई रसिक गुरु गन्धर्व सरह। कुनै मेरो बढ्दो भए मधुरिमाको बस परी, परी जस्तै नाची पल पल ठुलो कौतुक गरी। गला फारी भारी प्रणयसित गर्थे कलरव, म त्यो सुन्दा भन्थे अब सफल भो जीवन सब। छरिता फुर्केती बहुत रसिला सुन्दर चरी, जति खेल्थे झिक्दै मधुर सुर सङ्गीत लहरी। उति मेरो अन्तःकरण उनको रङ्ग रसमा डबी गोता लिन्थ्यो पल पल थियो दिव्य सुषमा। म त्यही लीलाले विकसित भएकै समयमा ठुलो शङ्का पारी चटुल चिडियाको हृदयमा। कुनै चङ्गा आए गगन बिच खेल्दै लडीबुडी, थियो जसको डुब्दो बहुत धमिलो जीवन घडी। हावामा बिस्तारै ढुलु र मुलु गर्दै तल झरी, जटामा त्यो अल्झ्यो अलसिन बन्यो लर्कन सरी। उदेकाई थाले सरल मनले गम्न म पनि, विधाताले टाँस्यो यसरी कुन विज्ञापन भनी।
जटामा त्यो त्यस्तो किसिमसित उल्टो मुख गरी ढलेकै बेलामा विधिवश चल्यो आँधी र हुरी। त्यसैले त्यसलाई हर किसिमले जर्जर गर्यो, भयो टुक्रा टुक्रा फतफत सबै थियो तल झर्यो। थिए खाली दोटा करङ बिचराका तिनी पनि, उडायो कौवाले लगिकन बनाऊ गुड भनी। जटामा अल्झेको फगतरिल धागो अलिकति रह्यो बाँकी, त्यसले फनफन घुम्यो मस्तक अति। कहाँ त्यो चङ्गाको ललित गति शोभा गगनको, कहाँ त्यस्तो चाँडो विकट दुरवस्था पतनको। विधाताले मानु छडिकतम उत्थान पतन, क्रियाको झल्कायो झलक करुणा साथ मकन। अहो हेर्दा हेर्दै अबुझ दुनियाँ लाखन थरी, मसिनो धागोमा कठिनसित गर्दै थिए थिरी थिरी। उही चङ्गा जस्तै छिनभर उडी बन्धन चुडी, भिलाएको देखे गगनबिच खेल्दै लडीबुडी। लटाइको धागो तरलतम सङ्कल्प मनको, कका मस्काएको उभय गति सुर्खे पवनको। सदा उड्दो तृष्णा मय गगनका कौतुक गरी, चमत्कारी चङ्गा सकल दुनियाँ नै हरिहरी। कुनै ज्यादा माथि नयन युगले भेट्न कठिन, कुनै ती लत्रेका तल तल धुलोमा जिन तिन। कुनै थोरी माथि गगन बिच भर्ने फुलझडी, अनौठाको शोभा हृदय बिच भास्यो उस घडी। उता हेर्यो नौलो गगन तलमा लाखन थरी, उनै नङ्गा चङ्गा हर बखत गर्दै फिरी फिरी। उडेका देखिन्छन् तर सब चुडिन्छन् निमिषमा, थियो कस्तो कस्तो क्षणिक तिनको केली सुषमा। यता कोही ठाडो किसिमसित निस्क्यो फेर उता, उठ्यो अर्कै चर्को लिकन कडा घात कटुला। बडो बाङ्गो टेढो गतिसित दुवै खुब भिडिए, कतै भिड्दा भिड्दै गति शिथिल भो चट्ट चुडिए। उभिन्डो भई लर्के तलतिर विपत्तासित गए, नयाँ निस्के आए अलछिन उडे त्यही पथ लिए। सदा यही ढाँचाले निमिषभर विश्राम नगरी, चलेको देखे त्यो चटकमय लीला हरिहरी। अहो आफू भिन्नै बसिकन ठुलो खायस गरी, ठुला साना चङ्गा त्यस किसिमले लाखन थरी। उडाई चौतर्फी चटचट चुडालेर यसरी, विपत्ता गर्ने त्यो कुन सकस होला हरिहरी। त्यसै बेला एउटा विधि नियमको दर्पण बनी, चुडेका चङ्गा झैँ शिथिल रविको मण्डल पनि। गए ढल्दै ढल्दै तल तल हुँदै कति न अडी, गुते अग्ला अग्ला हिमशिखरले कान्ति पगडी। झर्यो मैलो पर्दा भुवनभर अर्कै प्रकृतिको, विवेकालोक श्री रहित मन झैँ मन्दमतिको। म डुबे त्यो कालो तमजलधिमा त्यो समयमा, घुम्यो त्यही चङ्गाको चटक सब मेरो हृदयमा।
यसरी हृदय हारी भाव गम्भीर पारी, सरस सरस सानो सुक्ति निस्सयन्द झारी, मुनिवर बनिहाले मौन भाव विराम, अलि छिन मन मेरो चक्करायो तमाम। इति तृतीय विश्राम तरुण तपसी। धन्यवाद।